वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आएको पनि धेरै भइसक्यो, तपाईँहरू जनप्रतिनिधिको रूपमा आइसकेपछि गर्नुपर्ने सबै कामहरू कसरी अगाडि बढाइराख्नु भएको छ, प्रगति उपलब्धिहरू के भएका छन् वडामा, छोटकरीमा भनिदिनुहोस् न।
हामी 79 वैशाखको 30 गते भएको निर्वाचनपछि जेठको 6 गतेदेखि हामीले अब आफ्नो पदस्थापन ग्रहण गऱ्यौँ। पहिलो बैठकबाट हामीले निर्वाचनमा घोषणापत्रमा राखेका कुराहरूलाई निरन्तरता दिने सोचका साथ हामीले दुई तीनवटा निर्णयहरू गरेका थियौँ। विशेष गरी तिनलाई फोकस गरेर खानेपानीको कुरा छ, खरको छाना मुक्त कुरा छ, यिनी कुराहरूलाई सकेसम्म आफ्नो कार्यकालमा सबैले सुविधा पाउनुपर्छ भन्ने सोचका साथ एक घर एक धाराको अवधारणा लिएका थियौँ। त्यतातिर हामी अगाडि बढेका छौँ र खरको छाना मुक्त जुन खरको झुपडीमा अहिले पनि बस्नु भएको छ, 12 नम्बर वडा भूगोलले पनि विकट भएको जङ्गल एरिया धेरै पर्ने भावनाले आगलागीको क्षति धेरै हुने भावनाले त्यसलाई टिनको छाना दिनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ र त्यसलाई निरन्तर यो वर्ष पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। हामीले कार्यक्रम अगाडि बढाइराखेका छौँ।
प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् यो आर्थिक वर्षमा? बजेट कति आयो, बजेटले सबैलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, के मान्नु भएको छ?
प्राथमिकताको क्षेत्रमा त एक नम्बरमा हाम्रो खानेपानी नै छ, अर्को कुरा बाटोघाटो छ, खरको छाना छ, यिनी कुराहरू भए। स्वास्थ्य क्षेत्रमा पनि अब त्यत्तिकै प्राथमिकता छ। अब बजेट यो वर्ष अलिकति सिलिङमा हामीलाई घटेर आयो, 80 लाख रुपियाँ मात्रै आयो। त्यसले पनि सबै चिज मा समेट्नु पर्ने भावनाले हामीले भने जति पूर्वाधारतिर धेरै लगाउन सकेनौँ र सानातिना मर्मतका कुराहरूदेखि लिएर दुई चारवटा हिमपाइपहरू, केही विद्युतका पोलहरू, यस्ता कुराहरूमा खर्च हुने भयो। वडाको पैसा कम हुने भावनाले अलिकति धेरै लागतमा त नगरबाटै नगर स्तरीय योजनाहरू गरेर हामीले विशेष ठाउँहरूमा त्यस्तो गरेका छौँ।
अनुगमन नियमन तपाईँहरूले गर्नुपर्ने हुन्छ, यो पाटो कसरी अगाडि बढेको छ? अहिले भनिन्छ जनताको गुनासो पनि के रह्यो भने स्थानीय सरकारमै बढी भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल छ भनेर, त्यस्तो रहन्छ अथवा फरक रहेको छ हाम्रो वडामा?
12 नम्बर वडामा समग्र सबै यो भूगोललाई हेरेर, यहाँको जनताको आवाजलाई हेरेर त्यो खालको अवस्था यहाँ छैन र हुन पनि नहोस् र कतै काम गर्ने क्रममा कमी कमजोरी भएछन् कसैका भने पनि हामी सुधार्ने प्रयासमा छौँ। तर हामीसँग अहिले 12 नम्बर वडामा त्यो खालको अवस्था कसैले कहीँ दायाँ बायाँ केही गरेको अवस्था छैन र निर्माणका कामहरूमा पनि कसैसँग मिलोमतो गरेर काममा गुणस्तरहीन कामहरू गर्ने त्यो खालको मिलोमतो गर्न नदिने पक्षमा म आफै दृढ रूपमा म लागेको छु र प्राविधिकहरूलाई पनि मैले पटक पटक साइडहरूमा काम हुन लागेका ठाउँमा पठाउँछु, म आफू पनि जान्छु। त्यसरी त्यस्तो खालको कतै पनि चलखेल नहोस् भनेर म सजग छु।
वडावासी को आय स्तर बढाउनको लागि, आर्थिक स्तर बढाउनको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। मानवीय विकासका कुराहरू पनि महत्त्वपूर्ण हुन्। हेर्नुपर्ने त तपाईँहरूले सामाजिक पनि छ, आर्थिक छ, भौतिक छ, धेरै कुराहरू छन्, सामाजिक कुराहरू छन् होइन। यो विशेष मानवीय विकासका लागि के गर्न सकिएला त वडा अध्यक्षज्यू?
हामीले सर्वप्रथम त मान्छेलाई आत्मनिर्भर हुनका निमित्त आफू स्वयं व्यक्तिगत रूपमा सक्षम हुन जरुरी छ र हामीले आफूले नै नगर्ने त्यहाँबाट अर्कालाई मात्रै गर भनेर हुँदैन, हामी आफैबाट सुध्रिन जरुरी छ। अहिले यो पछिल्लो अवस्थामा आएर मान्छेहरू सानो कमाइलाई कमाइ नदेख्ने, सानो रोजगारलाई रोजगारको रूपमा नदेख्ने र बाहिर विकसित मुलुकहरूमा गएर थुप्रै लाखौँ लाख खर्चेर छोटो समयमा धेरै कमाउन चाहने हाम्रा सन्ततिहरूको त्यो खालको लक्ष्य उद्देश्य अहिले पछिल्लो चरणमा बढेको छ। बढेकै कारणले हामीले सानातिना समस्याहरू यहाँ समाधान गर्नका निमित्त तिनीहरूलाई खेती किसानमा लाग केही उद्योग धन्दाहरू गर काम गर्नुपर्छ भन्ने सोचका साथ हामीले बढाउन खोज्दाखेरि पनि अहिले +2 गरेर 12 पास गरेर बाहिर जानेको क्रम अत्यन्त बढेको छ। यो सिङ्गो 12 नम्बरको मात्रै समस्या नभएर सिङ्गो राष्ट्रको चुनौती भएको छ। मलाई त लाग्छ आफूले दैनिक रूपमा विदेशमा जाने बच्चा बच्चीहरूको कागज सिफारिस गर्दै गर्दा केही वर्षभित्रमा सम्भवतः कलेजहरूमा विद्यार्थी नपाइने हो कि भन्ने त्यो खालको सोचाइ पनि मैले कता कता सोच्ने गरेको छु। र हामीलाई कस्तो महत्त्वाकाङ्क्षा धेरै, हामी नेपालीहरू महत्त्वाकाङ्क्षा धेरै भएको छ, हामीमा महत्त्वाकाङ्क्षा धेरै भएकै कारणले हामीले सबै चिजहरू गर्न सक्दैनौँ। मैले उदाहरणको रूपमा दिन्छु, अब यही हापुरमै रोल्पाबाट आएर धेरै साथीहरूले यहाँ टमाटर खेतीदेखि लिएर विभिन्न तरकारी खेतीहरू गरिरहनु भएको छ। थुप्रै जग्गाहरू भाडामा लिएर पहिले 1000 रुपियाँ प्रति कट्ठा भाडामा जान्न थियो वर्षभरिको, अहिले 5000 रुपियाँ कट्ठा वर्षको 5000 रुपियाँ कट्ठाको दरले भाडामा लिएर उहाँले तरकारी खेती गरिरहनु भएको छ, मनज्ञ आम्दानी गरिरहनु भएको छ उहाँहरूले। त्यसैमा हामी किन नलाग्ने त भनेर हामी त्यो लगाउन खोज्दाखेरि खासै त्यतातिर ध्यान नदिने, बाहिरतिरको चासो धेरै बढ्या हुनाले यो स्तर उन्नति गर्नका निमित्त मान्छेहरूको के अरे आत्मनिर्भर गराउनका निमित्त यो चुनौतीको विषय बनिएको छ। त्यो समस्या यहाँ 12मा पनि छ।
भौगोलिक बनावटले गर्दा पनि तपाईँहरूलाई काम गर्न केही अप्ठ्यारो असहज भएको होला। सम्भावनाहरू वडाका के रहेका छन्, कुन क्षेत्रलाई अगाडि बढाए वडाको समग्र विकास गर्न सकिन्थ्यो, काम गर्ने क्रममा आइपरेका समस्या अप्ठ्यारा चुनौती तपाईँहरूलाई के, र साथ सहयोग पनि महत्त्वपूर्ण हुन्छ वडा अध्यक्षज्यू। साथ सहयोग नपाउँदा पनि वडा अध्यक्षहरूले राम्रो तरिकाले जनप्रतिनिधिले काम नगर्न सकेको भन्ने सुनेका छौँ। सबै राम्रो छ हाम्रो वडामा?
अब समग्रमा अहिलेसम्म त्यस्तो खालको साथ सहयोग नगरेको अवस्था छैन। सबैले हामीले सहयोग माग्न खोज्दा सहयोग गरेको अवस्था छ। र भौगोलिक बनावटको हिसाबले त अब 12 नम्बर वडा घोराही उपमहानगरपालिका हो। यहाँबाट पैदल हिँडेर 3-3.5 घन्टा एउटा पहाड जानुपर्छ जो गुरौ पर्छ, र अर्को पहाड बिजुरीकोट प्यालमाटी जो 22-24 राज्यको पालामा चन्द्रकोटे राजा बसेको ठाउँ पनि यही 12 नम्बर वडामा पर्छ। बिजुरीकोटमा चन्द्रकोटे राजा बसेको ठाउँ यही माथि छ, त्यहाँ पनि लगभग 3-3.5 घन्टा पैदल जानुपर्छ, गाडी जाँदैन। यहाँबाट अब गौदारा छापासम्म सिरिचौर उता रुम्टीगढी हुँदै आउँछ गाडी, यहाँबाट माथि माराकोटसम्म जेन तेन हामीले नगरबाट कहिले वडाबाट केही पैसा अलिअलि रकम गराउँदै माराकोटसम्म बाटो लगेका छौँ। त्यतिकै माथि थुप्रै हिँड्नुपर्छ भौगोलिक दृष्टिकोणले भने प्राकृतिक सम्पदाले फेरि असाध्यै धनी यो घोराही उपमहानगरपालिकाको हापुर हो, यो 12 नम्बर वडा हो। जलस्रोतले अत्यन्त यो धनी छ, प्राकृतिक स्रोत साधनले पनि धनी छ, तर हामीले यो जलस्रोतलाई भने जति रूपमा प्रशस्त मात्रामा सिँचाइको रूपमा प्रयोग गर्न सकेका छैनौँ, मनज्ञ आम्दानी ल्याउन सकेका छैनौँ। कारणहरू त मैले अघि पनि तपाईँलाई भनिसकेँ। यहाँको सानोतिनो खेती किसानलाई नदेख्ने, बुवा आमाले गरेको चिजलाई हामीले किन गर्ने भनेर अब हाम्रा सन्ततिहरूमा त्यो पर्न गएकै कारणले पनि हामीले आफ्ना भएका जग्गाहरूलाई प्रशस्त मात्रामा हामीले सदुपयोग गरेर त्यसबाट मनग्गे आम्दानी लिन नसकेको अवस्था छ। यो कुरालाई यतातिर अब सबैको मन जितेर सबैलाई सम्झाएर बुझाएर त्यतातिर गर्न सक्यौँ भनेपछि अब अलिकति केही गर्न सकिन्छ कि भन्ने छ। स्रोत साधन हुँदा पनि सदुपयोग गर्न नसकेको अवस्था 12 नम्बरमा छ।
कसैलाई काखा कसैलाई पाखा पनि गरेको देखेका छौँ हामीले धेरै वडामा, वडा अध्यक्ष जनप्रतिनिधिहरूले। त्यस्तो हाम्रो यो वडामा छ कि छैन? सबैलाई मिलाएर लग्न सक्नु भएको छ कि छैन तपाईँले?
हामीले स्थानीय शासन सञ्चालन ऐन अन्तर्गत रहेर काम गर्ने हो।
र टोल विकास संस्था पनि गठन भएका छन् होला, उपभोक्ता समिति पनि गठन भएका छन् होला, उहाँहरूले तपाईँहरूलाई के कति सहयोग गर्नुभएको छ त्यो पनि स्पष्ट पारिदिनुहोस्।
टोल विकास संस्था हाम्रो गठन भएको छ, 45वटा टोल विकास संस्था छ। योजनाहरू जम्मै उपभोक्ता समिति मार्फत हुन्छ। हामीहरूले जो खालको निर्देशन गरेका हुन्छौँ त्यही अनुसार उहाँहरूले काम गर्नुहुन्छ। टोल विकास संस्थाको साथ सहयोग त हामीले टोल विकास संस्थाको सबै चिजमा हामीले सिफारिसको माग गरेका छौँ। टोलको सिफारिस बिना हामीले जस्तै जग्गा लेनदेनदेखि लिएर नागरिकताको कुराहरूदेखि लिएर विवाह दर्ताका कुराहरूदेखि लिएर अब जस्तै 35 दिन कटिसकेको छ भने मृत्यु दर्ताका कुराहरूलाई पनि टोल विकास संस्थाको सिफारिस हामीले अनिवार्य गरेका छौँ। टोललाई हामीले माथि राख्ने कोसिस गरेका छौँ, सक्रिय गराउने कोसिस गरेका छौँ। तर यति गर्दा गर्दै पनि केही टोलहरू एक दुई तिनवटा टोलहरू चाहिँ अलि साधारण सभा हुन नसकेको अवस्था छ। यो कुरालाई पनि गर्नुहोस् भनेर हामीले ताकेता गरेका छौँ। आशा छ अब लगत्तै त्यसको पनि साधारण सभा गरेर उहाँहरूको हिसाब पारदर्शी गरेर नयाँ नेतृत्व चयन गरेर ल्याउनुहोस् भनिसकेका छौँ। उहाँहरूले पक्कै गर्नुहुन्छ। हामीले यहाँ त्यस्तो खालको सहयोग नपाउने त्यस्तो खालको अवस्था छैन।
अन्तमा अध्यक्षजी यो भनिदिनुहोस्, अब भावी सोच योजना यो वडाको तपाईँहरूको के रहन्छ, कसरी अगाडि बढ्दा उपलब्धि हासिल गर्न सकिएला?
यो वडालाई समग्र 12 नम्बरको विकासका निमित्त म त भन्छु अझ साबिक त्रिपुर नगरपालिका हुने बेलामा जस्तै अहिले घोराही उपमहानगरको 8, 9, 10, 11, 12 नम्बर वडा छ, यो 5वटा वडाको समग्र विकासका निमित्त यो नारायणपुरबाट नारेबाङ हुँदै गुरु गएको बाटो त्यो रोल्पा रुम्टीगढी के अरे डुब्रिङ जोड्न जरुरी छ। त्यो बाटो जुट्यो भने यो वडाको नाका खुल्छ, समग्र त्रिपुरको नाका खुल्छ। अनि यताबाट माराकोट हुँदै माथि च्यानगैरा निस्किने सडक छ, यो पनि निस्कियो भने यो पनि नाका खुलेर यो समग्र 12 नम्बरको ढोका खुल्छ भन्ने हामीले महसुस गरेका छौँ। र हामी प्रदेश केन्द्रमा पनि त्यही खालले हामीले लागेका छौँ। पटक पटक बजेट मागदेखि लिएर हरेक कुरामा लागेका छौँ। यो गुरु भन्ने ठाउँमा अलि अगाडि पनि हामीले यो अघिल्लो पटक पनि हामीले भनेका थियौँ, हामीले 28 सालकै नापीबाट छुटेको जग्गालाई सर्वे नापी गराइसकेका छौँ। केही जग्गाहरू 8-10 घरका मान्छेहरूको केही जग्गाहरू सामुदायिक वनको नक्साभित्र पर्न गएकै कारणले तिनको उहाँहरूको बनेको पूर्जाहरू रोकिएको छ। त्यसको त्यो रोकेको कुरालाई फुकाउनका निमित्त के हुन्छ भनेर हामी निरन्तर घोराही उपमहानगरपालिकाका मेयर साहब अनि नापी शाखाका हाकिम साहब अनि मालपोतका हाकिम साहब, वन डिभिजन कार्यालयका प्रमुख बसेर छलफल गरिरहनु भएको छ। त्यो हामीले फुकायो भने त्यहाँ जो मूल समस्या थियो अहिलेसम्म तिरो नपाएको अवस्था, के अरे जग्गाहरू पूर्जा नपाएको अवस्था, बाउबाजेदेखि पुर्खौँदेखि बसेको ठाउँ तर सर्वे नापी नभएर उहाँहरूले पीडा भोगिरहनु भएको छ। त्यो हामीले गाँठो फुकाउनतिर हामी लागेका छौँ। पूर्जा त बनिसकेको, केही मान्छेहरूको जग्गा वनमा पर्दैकै कारणले पूर्जा पाउनु भएको छैन, त्यसलाई दिलाउनको निमित्त नै हामी लागेका छौँ। र यो हापुर खोलालाई बृहत रूपमा ठाउँ ठाउँमा ड्याम गराएर यसलाई प्रशस्त मात्रामा सिँचाइ गर्न सक्यौँ भनेपछि यो अझ भने भन्दा यो हापुरले त सिँचाइ पाएकै छ, योभन्दा तलतिर पाएको अवस्था छैन। त्यसले गर्दा साबिक त्रिपुर समेत होस् भनेर हामीले हापुर खोलामा हाई ड्याम गराउने सोचका साथ पनि हामीले सर्वे गराएर पठाएका छौँ। सम्भव छ, आशा छ हामीले माथिबाट सुनाइ भयो भने त्यो खालको अवस्था पनि यहाँ हुनसक्छ। अब यो ठाउँमा दुई दुईवटा ड्यामहरू बनेका छन्। घोराही उपमहानगरपालिकाभित्र थुप्रै ड्यामहरू 50औँ बनेका छन्। तपाईँहरूलाई थाहा छ, समग्र घोराहीवासीलाई पनि थाहा छ। 12 नम्बर वडामा दुईवटा वडा कार्यालयको छेउमै छ, एउटा यता गुर्जेतिर छ र माथितिर हाई ड्याम गरायौँ भनेपछि प्रशस्त मात्रामा पानी पुग्न सक्छ। र अब पुलहरूको हकमा एउटा यता माथि झोलङ्गे पुल बनिएको छ, त्यहाँनिर एउटा पक्की पुलको आवश्यकता छ, माथि एउटा पक्की पुलको आवश्यकता छ। हामीले माथि ज्यामिरे खोलामा पाँडे खोलाबाट यता पानी आउने ज्यामिरे खोला र पाँडे खोलाको दोभानमा अहिले झोलङ्गे पुलको व्यवस्थापन गरेका छौँ।
अनि यतापट्टि सिरे खोलामा पनि पेदा स्कुल लिएर हामीले झोलङ्गे पुल हुनुपर्छ भनेर हामीले त्यहाँ माग पनि गरेका छौँ। पेदामा एउटा पक्की पुलको पनि माग गरेका छौँ। यिनी कुराहरू हुन सक्यो भने समग्रमा वारिपारी खोला वारी खोलापारीको दूरीलाई जोड्नका निमित्त यहाँका जो जनताले पाएको दुःखलाई बर्खाको बेलामा पाएको शास्तिलाई निराकरण गर्नका निमित्त महत्त्वपूर्ण टेवा पुग्छ र त्यो गराउन सकियो भने यो हापुरको यो 12 नम्बर वडाको समग्र विकास हुन्छ भन्ने हामीले
यसरी हामीलाई समय र जानकारी दिनुभयो अध्यक्षज्यू, धन्यवाद हजुरलाई।
सोचाइराखेका छौँ।